मूल्य बढी हुन्छ। आर्थिक मूल्य मात्र होइन, त्यो व्यावहारिक मूल्य, जो ग्रहित मूल्य, दिव्य शास्त्रोक्त वेदोक्त दिव्य वाणी प्रदान गर्नुभएको हुनाले पूजनीय गुरुदेवप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छौँ। हार्दिक कृतज्ञता धन्यता पनि अर्पण गर्न चाहन्छु। आदरणीय बाबा, समाजसेवी धर्मात्मी, मैले दाङ जिल्लामा जब आध्यात्म, समाजसेवा, संस्कार र आफ्नो अग्रज मात्रै नभएर आफ्नो मार्गदर्शक रूपमा एउटा विशेष पुरुष कसैलाई मान्छु भने आदरणीय भोला बाबालाई मान्छु। भोला बाबाले यहाँ आएर पनि अहिले उहाँको दुःखको समयमा हुनुहुन्छ, तैपनि यहाँ आएर नगद रु 5050 रुपियाँ प्रदान गर्नुभएको छ। बाबाप्रति अत्यन्तै अत्यन्तै कृतज्ञ छु, धन्य छु। आमालाई सम्झना भनिदिनु होला बाबा, गुरुले सम्झिरहनु भएको छ भन्नुहोला। पूजनीय आमाप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। चौघेरामा आमाको दर्शन पाएको थिएँ। समय मिलेसम्म बाबाको घरमा बल्ल एकचोटि गएको छु। 108 पुऱ्याउने हो बाबा बाँचुन्जेलसम्म। म आइरहन्छु बाबा फुर्सदमा, नआइजा भने पनि आफै आउने हो म। तसर्थ बाबाप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दै यो सम्मान पत्र बाबालाई अर्पण गरिदिइबक्स ल। बाबा यहाँ आउन मिल्छ मिल्दैन? मिल्छ भने आइसक्यो बाबा, ल लैदिबक्सोस् बाबालाई। हवस् हुन्छ, जोरदार तालीले सम्मान गरौँ। झिप्रो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको। बोल्ने बाबा हवस् हुन्छ, त्यो वायरलेस दिइबक्सोस् त। हवस् हुन्छ।
ओम ओम यश्चित्त सन्ततलया सलया प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस यो मन्त्रमूर्ति वसग सतु मन्त्र योगो यश्चित्त वृत्तिरहित सहि राजयोग। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय वयं नुमः। आजको यो पावन समयमा यहाँहरूसँग दुई शब्द बोल्न पाउँदा खुसी लागेको छ। मलाई अलिकति माथि स्टेजमा जान इजाजत छैन। स्वामी हाम्रा श्रद्धेय अमृतशरण देवाचार्यज्यूको यहाँको कथामा धेरै पटक समावेश भएको छु। सामान्यतया कथाको नियम के हुन्छ भने व्यासाचार्य सर्वश्रेष्ठ, सम्पूर्ण बुद्धिका खाने, ज्ञानका खाने र सबभन्दा आदरणीय हुने गर्नुहुन्छ। व्यास गद्दी भनेको एउटा ज्ञान गद्दी हो र यहाँहरूले पनि स्वयं कृष्णको अवतार रूपमा व्यासाचार्यलाई मान्नुपर्छ, उहाँका आज्ञाहरूलाई सुन्नुपर्छ अनि मात्रै कथाको आनन्द आउँछ। रामकथा सोझो कथा हो। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम। भगवान रामको चरित्र 100 करोड पटक लेखियो रे। 100 करोड होइन, सयौं करोड पटक लेखियो। हामीहरूले पहिला रामायण लेखक वाल्मीकि भन्छौँ। हिन्दुस्तानमा कम्ब रामायण आदि तमाम रामायण भए र सबभन्दा बढी ख्याति प्राप्त लास्टमा तुलसी जो चाहिँ मानस हुनुहुन्थ्यो, तुलसी उहाँले राम कथा लेख्नुभयो, मानस कथा लेख्नुभयो। तुलसीकृत रामायण बडा प्रख्यात भयो। नेपालमा पनि भानुभक्त लगायत तमामले रामायण लेख्नुभयो। तर रामायणको अब यो जो कथा छ व्यास कथाहरू 18 पुराणभन्दा पहिले नै रामायण कथा बडा प्रचलित थियो। भगवान शिवले स्वयम्भू मन्वन्तरमा रामायण लेख्नुभयो, नारदले रामायण लेख्नुभयो, स्वरोचित मन्वन्तरमा, रैवत मन्वन्तरमा, चान्द्र रामायण, सौर्य रामायण, रामायणमाला, महामाला, रामायणका नाममा तमाम ग्रन्थहरूले शतकोटि प्रविस्तरम। रामायण कथा बुझ्नको लागि एउटा अर्को ग्रन्थ छ योग तरङ्गिणी भनेर। जब रावण चाहिँ मूर्छित भए, भगवानले लक्ष्मणलाई रावणसँग ज्ञान ल्याऊ भनेर पठाउनु भयो। लक्ष्मणलाई मन त थिएन, दाजुले भने जानै पर्यो, बडा अनमस्क भावले जानुभयो। र उनको लक्ष्मणको मनमा थियो कि यो मान्छेलाई मेरो दाजुले मारेको, मृत्युशय्यामा बसेको छ, उसको मनमा के भाव होला, झोक्किने हो कि अथवा कुनै अर्को कुनै दैवी प्रकोप केही ल्याउने हो कि अथवा अरू कुनै पैशाचिक वृत्ति खडा गर्ने हो कि, उनलाई मनमा एउटा तयारीको साथमा गएका थिए। पहिले अगाडि गएर टाउकामा उभिए, पछि खुट्टातिर उभिए, त्यो कथा तपाईँहरूले सुन्नुभएको छ। तर मूल कथा के भनेपछि रावणले लक्ष्मणलाई के ज्ञान दियो, ज्ञान दियो भनेर त सबैले भन्छौँ, तर कहाँ के ज्ञान दियो भन्ने कुरो त्यो चाहिँ योग तरङ्गिणीले भन्छ। सबभन्दा पहिले योग तरङ्गिणी के भन्छ भनेपछि रावणले लक्ष्मणलाई सङ्कुचित देखेर के भनेपछि मदर्थ मागता रामो मदर्थे कृतवान रणम संसारित्वम वयम सर्वे जगदस्ति चराचरम। हे लक्ष्मण, मेरै कारणले गर्दा भगवान राम संसारमा आउनुभयो, मेरै कारणले गर्दा युद्ध भयो र उहाँकै बाणले घायल भएर म चाहिँ भूमिमा पडेको छु। तिमी म जस्ता संसारीलाई उहाँको कुरा बुझ्न सकिँदैन। तिमीले मलाई दुश्मन भनेको छौ त हामी त एउटै हौँ। अनि तिमीलाई के ज्ञान दिउँ राम, के लक्ष्मण, तिमी त स्वयं परब्रह्म परमात्मासँग बसेका छौ, वत्स हौ। त्यही पनि म अनुजको नाताले तिमीलाई दुई शब्द भन्न चाहन्छु। वत्स लक्ष्मण ते दत्तम भ्राता मे योग मस्तकम। हे वत्स लक्ष्मण, मेरो भाइ कुम्भकर्णले तिमीलाई योगको मस्तक दिएको छ, योगको सबभन्दा चुरो ज्ञान दिएको छ, त्यसैलाई नै तिमीले पालन गर। मण्डुका, जलौका आदि तमाम जो योग ज्ञान छन्, लक्ष्मण र कुम्भकर्णको युद्ध गराइएको थियो। हालाकि लक्ष्मणले कहिले पनि कुम्भकर्णलाई मार्न सक्दैन थिए, न कि कुम्भकर्णले लक्ष्मणलाई मार्न सक्थे। त्यही पनि उनको युद्ध गरायो, त्यो प्रतिस्पर्धा थियो, एउटा अभ्यास युद्ध थियो, जहाँ लक्ष्मणलाई अनेक ज्ञान दिन बाँकी थियो, त्यो हुनाले कुम्भकर्णलाई दियो। कुम्भकर्ण महाज्ञानी, सुतुवा भनेर हामीले गाली गर्छ, ए कुम्भकर्ण भनेर गाली गर्छौँ। नसुत्ने भनेको कोही संसारमा थियो, कुम्भकर्ण मात्र थियो। ऊ किन भनेपछि संसारभरि विचरण गर्थे, एक दिन मात्रै 6 महिनामा एक दिन आफ्नो शरीरलाई पाल्नको लागि, भोजन गराउनको लागि उनी शरीरभित्र प्रवेश गर्थे, भोजन गर्थे र सम्पूर्ण ब्रह्माण्डमा कहाँ शक्ति छ, कहाँ जय छ, कहाँ अमृत छ, कहाँ औषध तत्त्व छ, कहाँ राज्य व्यवस्थापन राम्रो छ, कहाँ धन छ, त्यसको अन्वेषण गर्थे। र रामायण के भन्छ, रावण वंशमा जति शक्ति थियो त्यहाँ 101 योद्धाहरू थिए। स्वयं रामका छोरा, रावणका छोरा मेघनाथ के भन्छ इन्द्र विजयी थिए, इन्द्रलाई परास्त गरेका थिए। उनी एक प्रकारले त्यो भनेको सानोतिनो शक्ति होइन, इन्द्र भनेको सानोतिनो शक्ति होइन, त्यो सबै शक्ति कसको स्रोत चाहिने उनी चाहिने वास्तवमा कुम्भकर्ण थिए। त रावणले लक्ष्मणलाई दिएको ज्ञान मूलतः योग ज्ञान हो। यो रामायण कथा अति विशाल कथा हो, हाम्रो जीवनलाई ओतप्रोत गर्ने कथा हो। यो कथा यहाँ राखेर गङ्गानन्द स्वामीजी, उहाँसँग मेरो लामो समयदेखि सम्बन्ध छ। एउटा जानकारी यहाँ मैले सूर्यदयाजीको कथा पनि सुन्न आएको थिएँ, यही ठाउँमा कथा भएको थियो। अहिले करिबन 1 वर्ष त भएको छैन, 8-9 महिना पहिले मैले आफ्नो माताजी, आफ्नो सम्पूर्ण परिवार लिएर उहाँको आश्रम गएको थिएँ। वृन्दावन र मथुराको ठिक बिचमा रहेछ। बडा भव्य स्वागत गर्नुभयो, आलिसान घरमा खानापिना पुरा यति कि उहाँले तपाईँको नाममा त 7-17वटा कोठा बुक गरेका थियौँ हामीहरूले, तपाईँ आउनु भएको छ भनेर। अब तपाईँ जम्मा चाहिँ 12वटै कोठा मात्रै बस्ने हुनुभयो भनेर एकदम पुरा निःशुल्क रूपमा असाध्यै स्वागत। उहाँको गुरुमा हुनुहुन्छ ऋतम्बराज्यू, उहाँसँग पनि भेट भयो, उहाँहरूले पनि केही कुरा सुनाउनु भयो, मलाई पनि केही बोल्न दिनुभयो। त यो गङ्गानन्दजीले बोलाउनु भयो, आज मेरो चाहिँ अलिकति भतिजो बितेको, अलिकति अझ समय पुगेको हुन त चोकिसकेका छौँ, त्यही पनि समय नपुगी त्यहाँ जान सकेन। हाम्रो सुशील ब्रह्मचारीजीको, ब्रह्मर्षि के अरे कुमारसीको हजुरले कथा सुन्नु, कुरा सुन्नुभयो, बडा विद्वान व्यक्ति हुनुहुन्छ, हाम्रो लामो सम्पर्क छ। यही साधु सङ्गतले गर्दा केही दुई शब्द बोल्ने अवसर पनि पाएको छु। म सब साह्रै अनुग्रहित छु अमृतशरण देवाचार्यज्यूप्रति र उहाँको सह कथावाचकप्रति, सम्पूर्ण सङ्गीतज्ञ। मैले समय लिएकोमा धेरै क्षमा चाहन्छु। धन्यवाद, यहीँ राख्दछु।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
परम पूज्य अनन्त विभूषित युग पुरुष मेरा सद्गुरुदेव भगवानलाई म कोटि कोटि प्रणाम गर्छु। दिदीमालाई कोटि कोटि प्रणाम गर्छु। नर्मदेश्वर महादेवलाई कोटि कोटि प्रणाम गर्छु। हाम्रो व्यास ब्राह्मण साक्षात राम भगवानको रूपमा व्यासजीलाई प्रणाम गर्छु। हाम्रो सङ्गीत बन्धुहरूलाई यहाँ उपस्थित जति हुनुहुन्छ सबै आफ्नो देवताको रूपमा आइबक्छु, सबलाई मैले कोटि नमस्कार गर्छु। ओम ओम सर्वरूपाय सर्वदेवैकमूर्तये अनन्तनान्तशक्तये परमात्मने नमो नमः। यो हामीहरूले यो रामकथा जो अहिले सुनाइरहेका छौँ यहाँका देवस्वरूप भगवानहरूलाई, यसको उद्देश्य के हो भनेपछि या निशा सर्वभूतानां तस्यं जागृति संयामि यस्यं जागृति भीता निशा निशा पश्यान्त मुने। अघोर निन्द्रामा सुतेका यहाँको यो समाजलाई जगाउनको लागि यो जोगीले गरेको यो महान कार्यमा हजुरहरू साक्षात रामको रूपमा आइदिएकोमा हजुरलाई म कोटि शत प्रणाम गर्छु। मेरो स्वास्थ्य पनि ठिक छैन, हताशको कारणले एउटा बोल्दै एकातिर पनि जान सक्छु। मेरो बानीलाई मैले यहीँ सबैलाई आफ्नो बानी विराम गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् शान्ति शान्ति। मेरो शब्दमा त्रुटि भए विज्ञ दिग्गज भएपछि सबले क्षमा गरिदिनु होला भन्दै आफ्नो बानीलाई विराम। ओम शान्ति शान्ति शान्ति।
ओम राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला मरिजाने दुई दिने यो चोला। ए मरिजाने दुई दिने यो चोला। ए मरिजाने दुई दिने यो चोला।
जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब जसै गरेर हामी कथामा लागौँ। भगवान श्री रामचन्द्र भगवान वनवासमा आउनुहुन्छ। यता भाइ भरत र शत्रुघ्न मामा घर गएका, फर्केर आउने बेलामा बाबाको अन्त्य, बाबा स्वर्ग जानुभएको अर्थात् बाबाको मृत्यु है। तत्पश्चात अति चिन्तित हुनुभयो। धेरै चिन्तित भएर आमालाई फटकार्नुभयो, गाली गर्नुभयो। गाली गरे पनि मरेका बा त फर्केर आउँदैन थिए, तर आमाले के बुझ्थिन्, अह बुझिनन्। अब सबैले भन्न थाले, बाबु राजा खोज्दै खोज्दै मन्त्रीहरू गएका हुन् बाबा तिम्रो मामा घरतिर, मामाको घरमा तिमीलाई भेटेर लिएर आएका छन्, तिमीले राजकाज चलाऊ, अब तिमी राजा बन भनेर सबैले फगाउन थाले। तत्पश्चातमा के गर्ने कसो गर्ने भन्दा होइन राजा बन्ने होइन भन्दा बाबु राजा बन्नुभन्दा पहिलाकनमा बाबाको अन्त्यकर्म तिमीले गर।
अन्त्यकर्म गरे। 13औं दिनको क्रिया संस्कार पूर्ण गरे। पूर्ण गरिसके पछाडि फेरि भने जसरी भए पनि तिमी के भन्नुपर्छ त भन्दा धेरै धेरै दान गरे। 13औं दिनको दिनमा पिताको 13औं दिन क्रियाकर्म गरिसके पछाडि ब्राह्मणहरूलाई धेरै धन सुन दौलतहरू दान गरे। परिपूर्णताको साथमा कालान्तरमा गएर शत्रुघ्नले अत्यन्तै अत्यन्तै घृणा गर्न थाले। ओहो, के गरेको कसो गरेको, हे कुब्जे त पापी नि, तैँले मेरी आमालाई नाना थरी भनिछस्, हाम्री आमालाई नाना थरी सिकाएर तैँले नाना थरी भनेर आफ्नी आमालाई अपमान गरेर मेरो पितालाई अपमान गरेर मेरो दाजुहरूलाई वन पठाउने तैँ रहेछस् भनेर त्यो कैकेयीको नोकर्नीलाई गाली गर्न थाले। कसले त भन्दा शत्रुघ्नले। त्यति गरिसके पछाडि भरतले भन्नुभयो, हे बाबु, यसलाई अब मैले मार्छु भनेर शत्रुघ्न गएका थिए, मार्नको लागि तयार भएका थिए। त्यत्तिकैमा भरतले गएर भन्नुहुन्छ, बाबु मार्ने होइन, मार्ने होइन, यसलाई छोडिदेऊ बा, यसलाई छोडिदेऊ। किन भन्दा यसले पनि यही गर्नको लागि अर्कोलाई यही भनेर यो गराउन लेखेको थियो र यसले यही बोलेको हो, छोडिदेऊ। अब मूर्छित अवस्थामा त्यसलाई छोडिदियो। तत्पश्चात मन्त्रीहरू आए, सेनाहरू आए। राजा जब कनमा राजा राज्यमा छैनन् भने चाहिँ त्यो राज्यको पनि शोभा हुँदैन। हजुर राज्य आरोहण गर्नुहोस्, हजुर राजा बनेर बस्नुहोस् भनेर भरतलाई भन्न थाले मन्त्रीहरूले। भरतले भन्नुहुन्छ, अह म बस्दैन। भरतबाट अस्वीकार। भरतले अस्वीकार गरिसके पछाडि साह्रै चिन्तित भए सबैले भन्छन्, होइन होइन, हजुर के गर्नुपर्छ त भन्दा राजा बन्नै पर्छ। तत्पश्चात भरतले स्वीकार नगरिसके पछाडि चिन्तित हुनुभयो। अब भरतले भन्नुहुन्छ, अब मैले मेरो दाजुलाई खोजेर लिएर आउँछु भनेर कर्म पनि सकेँ, 13औं दिनको कर्म सकेँ, अब म हिँडेँ। अयोध्यादेखि गङ्गा किनारसम्म सुरम्य शिविर हुँदै एवं विभिन्न दिव्य दिव्य सुन्दर कुवाहरूदेखि संयुक्त राजमार्गहरू के गर्नुभयो त भन्दा निर्माण गर्दै गर्दै जानुभयो। अलि पर अलि पर जाने बेलामा विलाप गर्नुभयो, हे बाबु साह्रै चिन्तित छन् अरे। हे मन्त्रीगण, वशिष्ठ हुनुहुन्थ्यो फेरि गुरुदेव, वशिष्ठले मन्त्रीलाई भन्नुभयो, मन्त्रीगण जाऊ जाऊ सम्झाउ। हजुर वशिष्ठज्यू गुरुदेव हो सम्झाउ जाऊ, भरतले मान्दैन, राजा हुन्न भन्छ। ऊ आमा चाहिँले छोरोलाई राजा बनाउने भनेर जेठो छोरोलाई वनमा पठाएकी छोरोले राजा हुन्न, जाऊ सम्झाउ भन्दा भरतले अस्वीकार गर्नुभयो, मलाई मेरो राज्य चाहिँदैन, म नोकरै म दासै बन्न तयार छु मेरो दाजुको, तसर्थ मेरो दाजु नै राजा बन्ने भनेर भरतले दाजुलाई खोज्नको निम्ति अगाडि लाग्नुभयो, वनमा यात्रा गर्नुभयो। मेरो दाइले यति समयसम्म कसरी खाएका होलान् कठै परे, दाइलाई सम्झिँदै धुरु धुरु आँसु बगाउँथे भरतले। मेरो दाजु के खानुभयो होला कठै, मेरी भाउजू हजुर त अति सुख शैलमा रम्नु भएको, हजुरको कता भन्दा माइतीतिर पनि राजाकी छोरी हजुर, अब हेर्नुहोस् त कति दुःख भएको होला, कति शराब दिनुभएको होला है। म भाइ भएर पनि देउर भएर पनि देउरको कर्तव्य निभाउन सकिनँ मेरी भाउजू भनेको छ। मने आँसु झार्दै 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 भरत वनवासतर्फ अर्थात् वन यात्रामा तयारी हुनुभयो। जाने बेलामा कालान्तरमा शृङ्गवेरपुर नाम गरेको वनमा पुग्नुभयो, त्यो नगरमा। अब कहाँ गर्ने के गर्ने भन्दा रात परेको छ, यहीँ बास बस्छु भन्नुभयो, त्यहीँ बास बस्नुभयो। त्यत्तिकै खण्डमा निषाद नाम गरेको गुहाद्वारा के भयो त भन्दा आतिथ्य गर्न, ओहो प्रभु सुस्वागतम। त्यो नगरमा गइसके पछाडि निषादले के गरे भन्दा सुस्वागतम गरे। भरतले हजुरको स्वागत स्वीकार्य छ मलाई, धन्य प्रभु भन्नुभयो। त्यहीँ गएर निषादसँग त्यहीँ बास बस्नुभयो। धेरै ठुलो कुराकानी भए, यो जीवन यस्तै रहेछ, चिन्ता नगर्नुहोस् हुन्छ सबै भनेर। अब कहाँ जान लाउनु भएको के भएको भन्दा मेरी आमा धर्म छाडा मेरी आमा मेरो दाजुलाई वनवास पठाएकी अरे, उही दाजुलाई खोजेर लिएर आउँछु, अहिले राजकाज सबै खाली भएको छ, सबैले मलाई राजा बन भनेका छन्। मान्छेले त भन्छ भरत गयो, भरतले राजा बन्यो, पापी रहेछ भाइ, शत्रु रहेछ भन्छन् नि। ल हेर्नुहोस् त भरत के रहेछन्, म बन्दिनँ पाएको राज्य पनि छोडेर उही दाइलाई खोज्दै हिँडे हिँडे। त्यो भएको हुनाले दाजु भनेको दाजु नै हो, आफूभन्दा अघिल्लो पुस्ता अघिल्लै पुस्ता हुन्छ। खोज्दै खोज्दै हिँडे, गएर निषाद अर्थात् निषादसँग र गुहसँग कुरा गर्न थाल्नुभयो। गुहले भन्न थाले, मेरो दाजुलाई कति दुःख होला, यति दुःखको साथमा आउनुभएको भन्दा भाइ त लक्ष्मण जस्तो होस्। लक्ष्मणको प्रसङ्ग लिनु। तपाईँ यसरी आउनुभएको छ, वनमा पनि दाजुसँग दुःख पाउँदा पनि सँगसँगै दुःख पाऊँ, मर्न परेछ भने पनि दाई मर्दा बित्तिकै म मर्न पाऊँ, नभए दाईभन्दा पहिले मर्न पाऊँ भनेर अघि अघि दाजुलाई पछाडि हिँडाएर अघि अघि बाटोमा भाइ हिँड्छ। एक आपसमा विलाप गर्नुभयो, धेरै विलाप गर्नुभयो। भरतले साह्रै साह्रै विलाप गर्नुभयो, दुखित हुनुभयो, मूर्छा पर्नुभयो। कालान्तरमा गएर मेरो दाजुले के खानुभयो होला, मेरो दाजुले के लाउनु भयो होला। अलि पर जाने बेलामा, अलि पर जाने बेलामा जङ्गलको बिच ठाउँमा गएर श्रीराम कुशशय्यामा बस्नुभएको। अलि पर जाँदा बल्ल राम भेटिनु भयो। राम हिँड्दै थिए बिचरा, 14 वर्ष वनवास, के पाउनु, कुशको यसो घाँस हुन्छ हुँदैन। अहिले पो राम्रा राम्रा गतिलामा सुत्न थाल्नुभयो। पहाडतिर कुनै दोला घाँस भन्थे के भन्थे, यति ठुलो ठुलो घाँस यसो सबरक्क घाँसलाई पल्टाइदियो, आनन्द बिस्तारै हामी नि सुत्तिन्थ्यो है। ए ल हेर दाइँफाडो गराएर घाँस भन्थे, गाली गर्थे आएर। हो केटाकेटी उमेरमा त्यसो गरे त्यो घाँस पनि जाने लुक्ने। त्यो कुसै कुशको घाँस रहेछ, कुसै कुश बुनेर चकटी त्यो ताना बुनेर यसो गुन्द्रो बुन्यो बुन्यो नि, यतातिर परालको गुन्द्रो बुन्छन्, हताश बनाएर गुन्द्रो बुन्छन् नि, त्यस्तै कुशको चकटी बनाउनु भएको, त्यसैमा आनन्दले राम बस्नुभएको। भरतले गएर धुरु धुरु आँखाबाट आँसु बगाउँदै दाई भन्न लागेका थिए, आँखाबाट आँसु बरर बस। म रोएको देख्दा मेरो दाजु धेरै रुन्छन्, अत्यन्तै अत्यन्तै भाव विह्वल भएर आँखाबाट आँसु बगाउँदै दाजु मेरो दाई राम। भरतले दाजुलाई बोलाउन थाले। दाजुले अब हेर्नुहुन्छ, यसो हेर्दै जाने बेलामा परपट्टि भरत आएको छ, मेरो भाइ किन आयो बा, के भयो तिमीलाई भन्दा दाजु म राजकाज गर्न सक्दिनँ, म राजकाज गर्दिनँ, हजुर नै के गर्नुपर्छ त भन्दा राजा बन्नुपर्छ, हजुर राजा बन्नुहोस्, हजुर नै राजा बन्नुपर्छ, म राजा बन्नेवाला छैन। तत्पश्चात के गर्नुभयो त भन्दा त्यो पछि फेरि पार गर्नुभयो, भरद्वाज ऋषिको आश्रममा जानुभयो। तत्पश्चात यसो देख्नुभयो, भरद्वाज ऋषिको आश्रममा गइसके पछाडि यसो परिकल्पना गर्नुभएको, दाजु बस्नुभएको, दाजु कुशशय्यामा बसेको आवास भइसके पछाडि यसो अलि पर जानुभयो, मेरो दाई मेरो दाई, अब दाईलाई खोज्न गएको छ भाइ चाहिँ भरत, जसकी आमाले छोरोलाई राजा बनाउनको लागि सौताको छोरोलाई वन पठाएकी थिए, उसैको छोरोले आज त्यही दाजुलाई खोज्दै वनवास गयो। अलि पर जाने बेलामा, अलि पर जाने, अझै पर अझै पर जाने बेलामा भेटियो कसको त भन्दा भरद्वाज ऋषिको आश्रम, जहाँ राम गएका थिए। भरद्वाज ऋषिको आश्रमबाट अझै अगाडि गएका छन्। आश्रममा गइसके पछाडि भरतले अर्थात् कसले त भन्दा भारद्वाज ऋषिले भन्नुभयो, बाबु आऊ बस, सुस्वागतम। खुसी भएर मुनिद्वारा के गर्नुभयो त भन्दा यही आश्रममा बस, ठिक छ, आजको राति भएको छ, पर नजाऊ है, यहीँ बस। एक आपसमा बिलाउन आउन थाले, बाबु कहाँ जान लाग्यो भन्दा मेरो दाजुलाई खोज्दै खोज्दै हिँडेको, मेरो दाजु कता जानुभएको छ, मलाई दाजु खोजिदिनुहोस् न, दाजु भेटिसकेपछि म मरेँ भने पनि केही पिर छैन, किनकि मैले दाजुलाई दुई चार वचन राख्नु छ, दाजुलाई लगेर सिंहासन तयार भएको छ, त्यहीँ लगेर मेरो दाजुलाई राजा बनाउनु पर्नेछ भनेर जब भरतले भने, अनि विलाप गर्दै मनभित्र चिन्तित बनाउँदै बनाउँदै भन्न थाले, ए तिमी दशरथको पुत्र भनेर खुसी भएर भरतलाई भारद्वाज ऋषिले भन्न लाउनुभयो, हे दशरथ नन्दन, हे दशरथ नन्दन। दशरथ त्यति ज्ञानी थिए, उनको नामले गर्दा छोरो पुजिन्थ्यो। बाबु अति असल त्रिलोकमै गर्ने नै भइसकेपछि छोरो त्यत्तिकै पूज्य भयो भएन। ओहो मेरो गुरुको पुत्र, त्यसै पाउ छुन्छन् छुन्नन्। अब भन्न थाले कसले, भारद्वाज ऋषिले, त्यस्तो परम पूज्य ऋषिले अहिले आएर कैकेयी पुत्र भरतलाई देखिसके पछाडि हे दशरथ नन्दन भन्न लाउनुभयो। हे दशरथ नन्दन, हे दशरथ नन्दन, गर्छु म वन्दना, हे दशरथ नन्दन,
गर्छु म वन्दना, हे दशरथ नन्दन, गर्छु म वन्दना, हे दशरथ नन्दन, गर्छु म वन्दना, हे दशरथ नन्दन।
हरि बोल। रामचन्द्र भगवानको। गर्छु म वन्दना हो हे दशरथ नन्दन,
गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना
हे दशरथ नन्दन।
हे भगवान
गर्छु म वन्दना हो हे दशरथ नन्दन,
गर्छु म वन्दना हो हे दशरथ नन्दन, गर्छु म वन्दना हो हे दशरथ नन्दन, गर्छु म वन्दना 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 हे दशरथ नन्दन, नन्दन हे।
यही बस अन्त नजाऊ भन्छन् भारद्वाज,
यही बस अन्त नजाऊ भन्छन् भारद्वाज,
मनको पीडा हरण गर भन्ने भरत माझ, मनको पीडा हरण गर भन्ने भरत माझ।
हे दशरथ नन्दन,
हे दशरथ नन्दन, हे दशरथ नन्दन,
गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन।
जय हो।
गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हो हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन, गर्छु म वन्दना हे दशरथ नन्दन, हे भगवान गर्छु म वन्दना हो हे दशरथ नन्दन, गर्छु म वन्दना हो हे दशरथ नन्दन, गर्छु म वन्दना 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 हे दशरथ नन्दन, नन्दन हे।
हजुरलाई मैले नमन गर्छु, वन्दना गर्छु। हे दशरथ नन्दन, हे दशरथका पुत्र, हजुर यहीँ बस्नुहोस् भनेर भारद्वाज ऋषि अति खुसी भएर सत्कारको साथमा भारद्वाज ऋषिले भरतलाई त्यहीँ निवास दिनुभयो। केही समय त्यहीँ बस्नुभयो। ओहो गुरु, मनभित्र साह्रै पीडा छ, मेरो दाजु वनमा जानुभएको छ अरे, यत्रो ठुलो राज्यको राजा, बरु मेरो छोरालाई राजा बना मात्रै भन्यो भने हुन्थ्यो नि मेरी आमाले। अलि पछाडि मैले मेरो दाजुलाई राज्य दिन्थेँ, आमाले मागिन् भने पनि त मैले ल्याइनँ नि। हेर्नुहोस् त कति अलक्षिणी मेरी आमा। अह, मैले मेरो दाजुलाई खोज्नै पर्छ। मलाई मेरो दाजु जहाँ जानुभएको छ त्यो मार्ग हजुरले दर्शाइदिनुहोस्। मैले सपनामा देखेको हो, मेरो चिन्तनले बताएको मेरो दाजु त कुशशय्यामा बस्नुभएको छ, कुशको बिस्तारा बनाएर कुशको चकटी बनाएर बस्नुभएको छ। मलाई त्यो मार्ग हजुरले बताइदिइबक्स्योस् है भनेर भन्नुभयो। कसले? कसले त भन्दा मलाई त्यो मार्गमा पठाइदिनुहोस्, मलाई त्यो मार्ग बताइदिनुहोस् भनिसकेपछि हवस् हुन्छ, हजुरले जो भन्नुहुन्छ त्यो हजुरको आज्ञा मैले मान्छु। अब हजुर यताबाट जानुहोस् भनेर चित्रकूट नाम गरेको पर्वतमा जानुभयो भने भगवान श्रीराम त्यहीँ नजिकै हुनुहुन्छ, त्यहीँ जानुहोस् र भेट्नुहुनेछ। यो दिशा क्षेत्रतिरबाट जानुहोस्, ऊ यतातिर दाहिने हो, त्योबाट अलिकति बायाँ बाटैबाट जानुहोला, माथि पहाड क्रस गरिसके फेरि त्यो अर्को बाटो आउँछ, नदी तरेर यसरी जानुहोस् है। हवस् हजुरको जो आज्ञा भनेर सेनाहरूको साथमा भरत चित्रकूट पर्वततर्फ लाग्नुभयो। चित्रकूट पर्वत अति राम्रो, अति सुन्दर, लामो लामो बाटो, अप्ठ्याराका बावजुद पनि दुःखका साथमा गएर चित्रकूट पर्वततर्फ जान लाउनुभयो। त्यो समयमा अत्यन्तै के गर्नुभयो, दुःखको साथमा चित्रकूट पर्वतमा जब जान लाउनु भएको थियो, अलिकै नजिक, अलिक नजिक जाँदा एउटा आश्रम कुटी जस्तो देख्यो।